सन ह्युङ-मिन भन्दा बित्तिकै चाहिँ साउथ कोरियन प्लेयर जो टोटेनमको जर्सीमा सजिएको हुन्छ होइन, उसको जुन पर्फर्मेन्स छ, टिमको लागि खेलिने उसको भावना छ, उसले जुन टिमको लागि प्लेयरली एउटा प्लेयरको थ्रु होइन, पुरै टिमको लागि जुन क्याप्टेन आर्मब्यान्ड लाएर मैदानमा उत्रिएको हुन्छ, छुट्टै छ। सन भन्दा बित्तिकै वर्ल्ड फुटबलले हेरिने प्लेयर, ऊबाट केही सिक्नुपर्छ भन्ने खालको भावना देखाउँछन् अहिले आएको नयाँ पुस्ताको प्लेयरहरू। जबदेखि उसले 2010मा एउटा जर्मन बुन्डेसलिगामा डेब्यु गर्यो, त्यसपछि 2013मा चाहिँ त्यति बेलाको रेकर्ड ब्रेकिङ फी 10 मिलियन युरोमा चाहिँ यता बायर्न लेभरकुसेन जोइन गर्यो। त्यसपछि त्यहाँ 2 वर्ष बिताएपछि चाहिँ टोटेनममा 2015-16को सिजनको लागि चाहिँ टोटेनम हस्पर आएको। टोटेनम आइसकेपछि उसले चाहिँ गोल कन्ट्रिब्युसन त गरिराख्यो। ह्यारी केनसँगको उसको कम्बिनेसन धेरै राम्रो थियो, ग्यारेथ बेल त्योभन्दा अगाडि होइन, त्यो राम्रै नै भइरहेको थियो। तर 2019मा जुन खालको टोटेनमले पर्फर्मेन्स गरेर युसिएल फाइनलसम्म पुग्यो, त्यो चाहिँ हेर्न लायक नै थियो। उसको एभ्री टाइम गोल कन्ट्रिब्युसनले गर्दा टोटेनम त्यहाँसम्म पुगेको। त्यसपछि 2018-19को सिजन फाइनल पुगिसकेपछि 19-20को सिजनमा चाहिँ त्यो सोलो गोलले, उसको जुन सोलो गोल थियो, त्यसले चाहिँ पुस्कस अवार्ड पायो। 20-21को सिजनमा जुन गोल्डन बुट पाएर प्रिमियर लिगमा first player to score 100 goal in Premier लिगको रेकर्ड आफ्नो नाममा गर्यो। त्यो छुट्टै खालको छ सनको लागि। अनि एकदम फिनिसिङ राम्रो गर्ने प्लेयर, स्पिड उसको होइन, त्यो link with other player ability सबै राम्रो थियो। अरू प्लेयरले, जुन एकदम राम्रो पर्फर्मेन्स गरिरहेको प्लेयरले होइन, ट्रफी जित्दैन कि आफ्नो लाइफमा भनेर जब क्लब छोड्छन्, त्यतिकैमा सन चाहिँ एक्लो प्लेयर भयो उभिन टोटेनमको लागि। अनि दुई हजार अहिले पछिल्लो लगत्तै गएको सिजनमा चाहिँ उसले युरोपा लिग जितायो आफ्नो टिमलाई एज अ क्याप्टेनको रूपमा। एकदम हेर्न लायक थियो। हुन त ऊ स्टार्टिङ इलेभेन नपरे पनि जुन पछिको उसको पर्फर्मेन्स थियो, त्यो धेरै नै राम्रो थियो। उसले टिमलाई त्यहाँसम्म पुर्यायो। एउटा यस्तो प्लेयरले चाहिँ आज प्रिमियर लिगबाट अवकाश पाएको छ भन्नाले टोटेनमबाट चाहिँ अफिसियल्ली लिभ गर्ने यो सिजन भनेर भनेको छ। ऊ चाहिँ मेबी अब एमएसएल क्लबमा एलए ग्यालेक्सीमा जाने कुरा भइरहेको छ। प्रिमियर लिगलाई चाहिँ यस्तो म्यानर भएको प्लेयर, यस्तो डिसिप्लिन भएको प्लेयर, यस्तो टिमको लागि खेल्नको लागि लगाव भएको प्लेयर चाहिँ अहिलेको लागि चाहिँ गुमाउनेवाला त यो सिजनको लागि। ऊ चाहिँ अब एलए ग्यालेक्सी जोइन गर्ने कुरा त। Hope for his best future, good luck Son।
चल बस, रुलाएगा क्या? काम करने दे।
अब म त पर्सनल्ली भन्नुपर्दा सनको ठुलो फ्यान हो होइन। उसको जुन खेलाइको मात्र नभएर उसको pitch, outside the pitch and inside the pitch दुइटै प्रकारको कोरियाको गेम हेर्नुको कारण एउटा ऊ पनि हुनसक्छ मेरो लागि।